She hosts a TV show, she rides a rodeo, she plays the bass in a band. She's an astronaut, a valet at the parking lot, a farmer working.
Contestant number 5.
She's a champion, she gets the gold. She's a ballerina, the star of the show. She's not just a pretty face. She's got everything it takes. She has a fashion line, a journalist for Time, coaches a football team. She's a geologist, a romance novelist. She is a mother of three. She is a soldier, she is a wife, she is a surgeon, she'll save your life. She's not just a pretty face. She's got everything it takes. She's mother of the human race. She's not just a pretty face. Oh, yeah. She is your waitress, she is your judge, she is a teacher, she is every woman in the world. Oh, la, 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 la. She flies an aeroplane, she drives a subway train, at night she pumps gasoline. She's on the council, she's on the board, she's a politician, she praises the Lord. She's not just a pretty face, she's got everything it takes. She's mother of the human race. She's not, oh, no, she's not just a pretty face. She's got everything it takes. She's not just a pretty face. She's got everything it takes. She's not just a pretty face.
Now I'd like to invite the reigning queen, Miss UK Nepal 2011, Miss Gaumaya Gurung, for her short speech.
आदरणीय प्रमुख अतिथिज्यू, जज मण्डल, हाम्रो आयोजकज्यू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो न्यानो माया अनि अभिवादन। नौ बालक हुँदा हामीले पहिलो पाइला चाल्दाको त्यो हर्ष, पहिलो बोली बोल्दाको कोसिस हाम्रो सम्झनामा नभए तापनि हामी त्यो पलहरूलाई जीवनको कुनै पनि क्षणसँग दाँच्न सक्दैनौँ। त्यसैले म के भन्न चाहन्छु भने यो मञ्चमा एक वर्ष अघि गौमाया गुरुङको पुनर्जन्म भएको थियो। यहाँबाट मैले अगणनीय नौलो, अनौठो र पहिलो अनुभवहरू बटुल्न र त्यसलाई सँगाल्ने पनि अवसर पाएँ। त्यसको लागि इभेन्ट एन्ड आइडियाजको हाम्रो आयोजक शान्तिज्यूलाई मेरो हृदयबाट नै धन्यवाद।
मैले सपनामा पनि कहिले सगरमाथा बेस क्याम्प पुग्छु, राष्ट्रपतिजीलाई भेट्छु या प्याराओलम्पिक्समा भलिन्टियर गर्छु भनेर सोचेको थिइनँ। तर यो अवधिमा मैले विभिन्न व्यक्तित्वहरूलाई भेट्न, उहाँहरूको कथाहरू सुन्न र उहाँहरूको कथाको एउटा पात्र पनि हुन पाएँ र त्योभन्दा ठुलो कुरा मेरो लागि कुनै पनि भएन। यो वर्ष हाम्रो युद्धबाट पीडित हुनुभएको भाइ बहिनीहरू हुनुहुन्छ, त्यसै गरी दुर्गम क्षेत्रमा स्वास्थ्य, शिक्षा र प्रौढ शिक्षा अनि चेलीबेटी बेचबिखन जस्तो विषयमा मैले अध्ययन गर्न पाएँ र मेरो आफ्नो सहयोगी हातहरू पनि दिन मैले अवसर पाएँ भनौँ। र नेपालमा मात्र सीमित नभएर युकेमा हाम्रो राजदूतजी हुनुहुन्छ, एनआरएनए युके जस्ता सङ्घ संस्थाहरूसँग काम गर्ने अवसर पाएँ र अनेकतामा एकता, हाम्रो रोड टु घान्द्रुक, त्यसै गरी ब्युटी विथ अ पर्पज जस्तो कार्यक्रमहरू लिएर हामी सबै एक हुनुपर्छ र हाम्रो भाषा संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने एउटा सन्देश लिएर अघि बढ्न पाएँ र हामी युवावर्गहरूको लागि एउटा मार्गदर्शकको पनि भूमिका निभाउन पाएँ। र म के भन्न चाहन्छु भने, यदि तपाईँहरूको साथ, तपाईँहरूको माया र तपाईँहरूको विश्वास ममा नभइदिएको भए आज म गर्व साथ यहाँ उभिन सक्दिनँ थिएँ होला। त्यसैले तपाईँहरूलाई म वैज्ञानिक भन्छु। तपाईँले मभित्र भएको गुण, मभित्र भएको क्षमता, मभित्र भएको त्यो शक्ति देख्नु मात्र भएन, तर त्यसको महसुस मलाई पनि गराइदिनु भयो। र मेरो सानो ठुलो गल्तीहरूलाई एउटा पाठको नाम दिने तपाईँहरू, त्यसै गरी मेरो परिवार, मेरो साथीहरू हुनुहुन्छ र सम्माननीय खुसी बाजे हुनुहुन्छ, उहाँहरूको साथको लागि पनि म भित्री मनबाट नै धन्यवाद टक्र्याउँछु। र अन्त्यमा हामी नारीहरू सबैजनाको ठुलो गहना भनेको उसको मिठो मुस्कान, उसको मिठो बोली र उसको सफा मन हो। भौतिक कुराहरू हामीले बाँडेर सिधेर जान्छ भने माया भनेको अझै फस्टाएर जान्छ। तपाईँहरूको मनको एउटा कुनामा पनि मलाई स्थान दिनुभयो र अब आउने हाम्रो नयाँ मिस युके नेपाल 2012लाई पनि तपाईँको माया ममताको छायामा राख्नुहुन्छ भन्ने विश्वास छ ममा। र आज मलाई यहाँ बिदाईको शब्दहरू पोख्न बोलाउनु भएको छ। मिस युके नेपाल 2011को यात्रा यहाँ अन्त्य भए पनि म गौमाया गुरुङको यात्रा पनि अन्त्य भएको छैन र तपाईँको साथ मैले अझै पाउनेछु आउने दिनहरूमा पनि भन्ने अपेक्षा गर्दछु। र अन्त्यमा तपाईँहरूको सुसम्पन्न जीवनको कामना गर्दै म गौमाया गुरुङ, मिस युके नेपाल 2011 बिदा लिन्छु। जय नेपाल, धन्यवाद।